Filled to 3 by 4 of its capacity and 1 by 9 of the pool get evaporated. If the capacity of the pool is 24,000 gallons, when it is full, how many gallons of water is to be added to fill the pool? एउटा पुल रहेछ जसको टोटल क्यापासिटी रहेछ 24,000 ग्यालोन, 24,000 ग्यालोन रहेछ, ठिक छ। अब यो पुलमा चाहिँ कति पानी हालियो अरे? 3 by 4 times 24,000 चाहिँ पानी हालियो। भन्नुको मतलब 18,000 ग्यालोन पानी हालिएछ। क्यालकुलेट गर्दाखेरि 18,000 ग्यालोन पानी हालियो। जति हालिएको थियो त्यसमध्ये 1 बाई 9 चाहिँ के भयो? इभापोरेट भएर गयो। त इभापोरेट कति भएछ? 1 by 9 into 18,000 भनेको 2,000 ग्यालोन पानी इभापोरेट भयो। त्यसो भए त्यो पुलमा कति बाँकी रह्यो? रिमेनिङ कति भयो? 18,000मा 2,000 घटाउनु, 16,000 ग्यालोन पानी चाहिँ त्यसमा बाँकी रह्यो। अब यो पुललाई पुरै फिल गर्न कति हाल्नुपर्छ? कति हाल्नुपर्छ त? टोटल क्यापेसिटी हो 24,000, बाँकी छ 16,000। त 24,000मा 16,000 घटाइदिनु, 8,000। त 8,000 ग्यालोन्स पानी चाहिँ हाल्यो भने अब यो पुरै फिल हुन्छ। अप्सन नम्बर ए सही उत्तर।